आउनुहोस्, आजको यो विश्लेषण सिधै सुरु गरौँ। आज हामी नेपालको विद्यालय शिक्षा प्रणालीको एकदमै जग मानिने राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076लाई केलाउँदैछौँ। सुन्दा अलि प्राविधिक लागे पनि यो दस्तावेजले हाम्रो समग्र शैक्षिक दिशालाई कसरी डोहोर्याइरहेको छ भन्ने कुरा साँच्ची नै चाखलाग्दो छ है। यसका लागि हामीले शिक्षक सेवा आयोग र लोकसेवा आयोगका परीक्षाहरूका लागि तयार पारिएका अत्यन्तै विस्तृत हस्तलिखित नोटहरूलाई आधार मानेका छौँ। यी नोटहरूले यो प्रारूपका एकदमै महत्त्वपूर्ण र सटिक तथ्याङ्कहरूलाई राम्रोसँग समेटेका छन्। आजको हाम्रो यो विश्लेषण मुख्य गरी चारवटा विषयमा केन्द्रित रहनेछ। पहिलो, मुख्य दूरदृष्टि र नीति। दोस्रो, नयाँ शैक्षिक संरचना। तेस्रो, मूल्याङ्कन र परीक्षा तह। र चौथोमा विषय र पाठ्यभारको बाँडफाँड। ल, अब पहिलो खण्डबाटै सुरु गरौँ। मुख्य दूरदृष्टि र नीति, एक जीवन्त दस्तावेज। यस प्रारूपमा एउटा गजबको शब्द प्रयोग भएको छ, जीवन्त दस्तावेज अर्थात् लिभिङ डकुमेन्ट। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 2076 साल भदौ 30 गते स्वीकृत गरेको यो प्रारूप कुनै दराजमा थन्काउने पुरानो किताब वा एउटा स्थिर नियम मात्र पक्कै होइन। यसको सिधा अर्थ के हो भने यो पाठ्यक्रम समयको माग अनुसार गतिशील छ, परिवर्तनशील छ र अनुकूलन हुन सक्ने गरी डिजाइन गरिएको छ। अनि यो भनाइलाई हेर्नुहोस् त, यो नै सम्पूर्ण पाठ्यक्रमको दार्शनिक मेरुदण्ड हो। यसले समाजवाद उन्मुख, सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्ने लक्ष्य राखेको छ। हामीले अब चर्चा गर्ने जति पनि नियम वा पाठ्यभारहरू छन् नि, ती सबैलाई यही एउटा बलियो वाक्यले स्पष्ट उद्देश्य दिएको छ। अब त्यो ठूलो दूरदृष्टि हासिल गर्नका लागि यस प्रारूपले विद्यालय शिक्षाका लागि ठ्याक्कै 12वटा राष्ट्रिय उद्देश्यहरू तोकेको छ। याद राख्नुहोला, यी 12वटा उद्देश्यहरू नै हाम्रो सिङ्गो शैक्षिक गन्तव्यका मुख्य मार्गनिर्देशक हुन्। अब अगाडि बढौँ हाम्रो दोस्रो खण्डतर्फ, जसले नयाँ शैक्षिक संरचना अर्थात् प्रारम्भिक बालविकासदेखि कक्षा 12सम्मको यात्रालाई देखाउँछ। यहाँनिर बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने विद्यालय शिक्षाको सम्पूर्ण कार्यक्रम ठ्याक्कै 13 वर्षको अवधिमा फैलिएको छ। विद्यार्थीको जीवनको यो अमूल्य समयलाई कसरी व्यवस्थित गरिएको छ त? आउनुहोस् हेरौँ। ती 13 वर्षहरूलाई गजबले पाँचवटा फरक सिकाइको क्षमता स्तरमा वर्गीकरण गरिएको छ। जस्तै कक्षा 1 देखि 3लाई तह 1, कक्षा 4 र 5लाई तह 2 अनि यसरी नै अघि बढेर कक्षा 11 र 12लाई तह 5 मानिएको छ। यसको अर्थ विद्यार्थीको उमेर, मनोविज्ञान र उनीहरूको विकासलाई हेरेर शैक्षिक दृष्टिकोणलाई पूर्ण रूपमा अनुकूल बनाइएको छ। यो परिवर्तन पनि एकदमै चाखलाग्दो छ। साना कक्षाहरू अर्थात् कक्षा 1 देखि 3सम्म विषयहरूलाई छुट्टा छुट्टै नपढाई एकीकृत पाठ्यक्रम मार्फत सिकाइन्छ। तर जब विद्यार्थीहरू कक्षा 9 देखि 12सम्म पुग्छन् नि, तब पाठ्यक्रम एकलपथीय पाठ्यक्रम अर्थात् सिङ्गल ट्र्याकमा रूपान्तरण हुन्छ। यसले बाल्यकालको त्यो मिश्रित सिकाइ शैलीबाट कसरी एउटा केन्द्रित र विशिष्ट मार्गमा परिवर्तन हुन्छ भन्ने कुरालाई मजाले बुझाउँछ। अनि कक्षा 1 सुरु हुनुभन्दा अगाडि नै प्रारम्भिक बाल विकास अर्थात् ECDलाई पनि निकै गम्भीरताका साथ लिएको छ है। यसलाई विशेष 6वटा सक्षमताहरू र सयौं तोकिएका कार्यघण्टाहरूसहित अत्यन्तै व्यवस्थित गरिएको छ। 384 घण्टा आधारभूत सिप, 192 घण्टा विषयगत सिप र दैनिक गतिविधिका लागि 256 घण्टा। यसले साना बालबालिकाको सिकाइको एकदमै बलियो जग बचाल्ने काम गर्छ। यो प्रारूप सबैका लागि शिक्षा भन्ने कुरामा पनि गहिरो रूपमा प्रतिबद्ध छ। यसले समावेशी शिक्षाका लागि ठ्याक्कै 15वटा विशिष्ट लक्षित समूहहरू नै तोकेको छ। र अर्को महत्त्वपूर्ण कुरा, साना विद्यार्थीहरूको सिकाइ अझ प्रभावकारी होस् भनेर प्रारम्भिक कक्षाहरूमा अनिवार्य रूपमा कार्यपुस्तक अर्थात् वर्कबुकको प्रयोग गर्नुपर्ने नीति पनि ल्याइएको छ। अब समयको कुरा गर्दा विद्यार्थीहरूले सिक्नका लागि पर्याप्त समय पाउन् भनेर विद्यालयहरूले एक शैक्षिक सत्रमा कम्तीमा 205 दिन पठन पाठन गर्नुपर्ने अनिवार्य व्यवस्था गरिएको छ। बिदा वा अन्य कार्यक्रमहरूलाई छोडेर यो चाहिँ विशुद्ध पठन पाठनकै लागि छुट्याइएको समय हो है। अब लागौँ हाम्रो तेस्रो खण्डतर्फ, मूल्याङ्कन र परीक्षा तह। सजिलो भाषामा भन्दा कसले कुन परीक्षा लिन्छ त? परीक्षाको जिम्मेवारीको तह पनि विद्यार्थीको उमेरसँगै माथि सर्दै जान्छ।
कक्षा 8 को आधारभूत तहको परीक्षाको जिम्मा स्थानीय तहलाई दिइएको छ। कक्षा 10 को परीक्षा प्रदेश तहले सञ्चालन गर्छ र अन्ततः कक्षा 11 र 12 को परीक्षा चाहिँ राष्ट्रिय स्तरमा सञ्चालन हुन्छ। अधिकारको यो बाँडफाँड हेर्दा हाम्रो सङ्घीयताको अभ्यास शिक्षामा कसरी लागू भएको छ भन्ने स्पष्ट देखिन्छ। साना विद्यार्थीहरूका लागि भने यो निकै राम्रो र सकारात्मक व्यवस्था हो। कक्षा 1 देखि 3 सम्मका हाम्रा साना सिकारुहरूलाई परीक्षाको त्यो ठूलो तनाव दिइँदैन। त्यसको सट्टा उनीहरूको दैनिक प्रगति हेरेर 100% निरन्तर मूल्याङ्कन गरिन्छ। यसले सिकाइलाई साँच्ची नै रमाइलो र भयरहित बनाउन मद्दत गर्छ। तर जब विद्यार्थीहरू कक्षा 4 मा पुग्छन् र 8 सम्म पढ्छन्, तब मूल्याङ्कनको शैली अलिकति परिवर्तन भएर सन्तुलित बन्छ। यहाँ चाहिँ 50% निरन्तर वा आन्तरिक मूल्याङ्कन र बाँकी 50% आवधिक वा बाह्य परीक्षा बनेर बराबर हिस्सामा बाँडिएको छ। यसले गर्दा आन्तरिक सिकाइ र बाह्य परीक्षण दुवैले उत्तिकै महत्त्व पाउँछन्। अब हामी आजको विश्लेषणको अन्तिम खण्डमा आइपुगेका छौँ। विषय र पाठ्यभारको बाँडफाँड, अर्थात् कक्षाकोठाको खास यथार्थ। कुल पाठ्यभारको कुरा गर्दा यो विद्यार्थीको तहसँगै उल्लेखनीय रूपमा बढ्दै जान्छ। कक्षा 1 देखि 3 सम्म जम्मा 26 पाठ्यभार मात्र हुन्छ, तर कक्षा 4 मा पुग्ने बित्तिकै यो सिधै 32 पाठ्यभारमा उक्लिन्छ। अनि माथिल्लो तह कक्षा 11 र 12 मा चाहिँ विषय अनुसार यो 27 देखि 32 पाठ्यभारको बीचमा रहन्छ। साना विद्यार्थीहरूको लागि यो वृद्धि पक्कै पनि एउटा ठूलो फड्को हो। अब पाठ्यभारको वितरणलाई ध्यान दिएर हेरौँ। विषयहरू कसरी बाँडिएका छन् भनेर यसले छर्लङ्ग पार्छ। प्रारम्भिक वर्षहरूमा हाम्रो सेरोफेरो विषयलाई सबैभन्दा धेरै अर्थात् 8 पाठ्यभार दिइएको छ। तर जब विद्यार्थीहरू माथिल्लो कक्षामा पुग्छन् तब यही विषय विशिष्ट विज्ञान, प्रविधि र सामाजिक अध्ययन जस्ता विषयहरूमा बाँडिन पुग्छ। एकदमै वैज्ञानिक तरिकाले डिजाइन गरिएको छ, हैन त? अनि यहाँ नछुटाउनु पर्ने अर्को महत्त्वपूर्ण कुरा के छ भने विद्यालयमा पठन पाठन हुने स्वीकृत पाठ्यपुस्तकहरू समयमै कक्षाकोठामा पुगेका छन् कि छैनन् भनेर सुनिश्चित गर्ने जिम्मा सिधै स्थानीय सरकारलाई दिएको छ। केन्द्रले नीति बनाए पनि यसको सफल कार्यान्वयनको साँचो भनेकै हाम्रा स्थानीय तहहरू हुन्। यही कुराले हामीलाई आजको यो विश्लेषणको अन्त्यमा एउटा निकै रोचक प्रश्नतर्फ डोर्याउँछ। यदि राष्ट्रिय पाठ्यक्रम प्रारूप साँच्चै नै एउटा गतिशील वा जीवन्त दस्तावेज हो भने एउटा समृद्ध राष्ट्रको बदलिदो आवश्यकता र नयाँ प्रविधिलाई सम्बोधन गर्न आगामी 5 वर्षमा यी पाठ्यभार र मूल्याङ्कनका तहहरू कसरी परिमार्जन हुन सक्लान् त? शिक्षा क्षेत्रसँग जोडिएका हामी सबैले सोच्नै पर्ने विषय हो यो। आजको यो जानकारीमूलक विश्लेषणमा हामीसँगै रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद।